सबभन्दा पहिले म के भन्न चाहेँ भन्दाखेरि म कोही पार्टीको झोली होइन, दास होइन, अनि कोही पार्टीमा मेरो चाहिँ सदस्यता छैन, मैले सदस्य अहिलेसम्म लिएको पनि छैन। अब कुरा गर्दाखेरि मेरो बाउ 2007 साल तीर्थबहादुर, ज्योतिषी तीर्थबहादुर सुनुवार 2004 सालदेखि लिएर 2007 सालसम्म 2.5-3 वर्ष जस्तो चाहिँ बकाइदा बन्दुक बोकेर काङ्ग्रेस पार्टीको पक्षमा बन्दुक बोकेर विद्रोह गर्ने व्यक्ति मेरो बाउ। म त्यस्ताको सन्तान हुँ। मेरो दाजु दिदीहरू, मेरो आफन्तहरू, मेरो नातेदारहरू सबै के हुन्? प्रायः जसो गाउँ राजाहरू हुन्। मुखिया, जिम्मेल, ठालु, यस्ताहरू मेरा नातेदारहरू र मेरा चाहिँ गोत्रपित्र, यस्ताको सन्तान हो म है। अनि काङ्ग्रेस पार्टीलाई नै हामीले पछ्याएको हो, काङ्ग्रेस पार्टीलाई नै भोट हालेको हो। काङ्ग्रेस पार्टीमा सक्रियता मेरो बाउ जिल्ला स्तरीयको नेता हुनुहुन्थ्यो, तीर्थबहादुर सुनुवार, ज्योतिषी तीर्थबहादुर सुनुवार। अनि त्यसभन्दा पछाडि एमालेलाई हामीले भोट नहालेको हो र? कमलप्रसाद चौलागाई नाम पनि कसैले सुनेको पनि छैन होला सायद। कमलप्रसाद चौलागाई पञ्चायत कालमा नै संयुक्त जनमोर्चाबाट उठेको, उहाँलाई पनि हामीले भोट नदिएको हो र? अनि माओवादीले हामीले बहुमत नदिएको हो र? सबैको हेरियो, सबैलाई के भयो? सबैले लुटे, देश मात्रै लुटे, आफू धनी भए। अस्तिको भिडियो चाहिँ सबैलाई सेयर गर्दै देखाइदिनुहोस्, हेर्नुहोस् है। घरमा हजुर, हाम्रो घरमा जाडोको सिजनमा ओढ्ने र ओछ्याउने सिरक र डसना, ज्याकेट, यस्ता लुगाहरूको खचित त्यति हुँदैन। उहाँहरूको घरमा पैसा खचित त्यस्तो रहेछ है। अनि सुन, हाम्रो घरमा 80 केजी चामल हुँदैन। हामी 5 किलो 10 किलो चामल किनेर लिएर आउँछौँ। अलिकति महँगो खालको चाहिँ चामल किनेर खानु सक्ने स्थिति पनि छैन हाम्रो। तर उहाँहरूको घरमा 80 केजी सुन। अब बताऊ, अब यत्रो हिराको डल्ला त त्यहाँ उसमा देखाएकै हो है, म यस्तो भेटाएँ, मैले यो पाएँ भनेर। अनि त्यहाँनिर आयो जलेको त्यो पैसाको टुक्रा। हेर्नुहोस् त, माओवादी र एमाले भनेको चाहिँ सर्वहारा वर्ग, सर्वहारा गरिब जनताहरूको चाहिँ पार्टी भनेर चिनेको बुझेको हो हामीले, होइन त? तर उहाँहरूको घरमा के रहेछ? हाम्रो घरमा भएको त्यो सिरक, डसना, ज्याकेट, ओढ्ने, ओछ्याउने, लाउने लुगा पुरै घर परिवारको जम्मा गर्दाखेरि पनि त्यति थुप्रो हुँदैन, त्यति हुँदैन ल, त्यति थुप्रो। तर उहाँहरूको घरमा चाहिँ नोट, डलर, पैसा के भनेको थियो, 90,000 डलर पर्ने चाहिँ, 90,000 डलर पर्ने चाहिँ पिउने रक्सी। हाम्रो घरमा हामी ठर्रा पिउँछौँ, ठर्रा पिउनेहरूले के भयो? ठर्रा पिउनेलाई एक बोतल ठर्रा किनेर पिउनलाई पनि हामीलाई के हुन्छ, धौधौ पर्छ। उनीहरूको घरमा त 90,000 डलर, त्यो म हिसाब गर्न आउँदैन मलाई, कति नेपाली हुन्छ थाहा छैन। के यस्तो पार्टीहरूलाई भोट दिने अझै? यही खेप रवि लामिछाने मेरो आमातिरको मामा, बाउतिरको काका, मेरो जाति भाइ, मेरो एउटै जिल्ला होइन, एउटै गाउँ विकास, एउटा नगरपालिका, उपनगरपालिकाका केही पनि होइन, एउटा जिल्ला पनि होइन, अझ खालि एउटा अञ्चल एउटा पर्दो रहेछ। यो भने पहिला मैले भनेको थिएँ है, जनकपुर अञ्चल उहाँहरूको पनि, मेरो पनि जनकपुर अञ्चल, यति मात्रै। फेरि न मेरो जाति भाइ मिल्यो न के रवि लामिछाने। उहाँको पार्टीलाई, उहाँलाई एक बार हामीले हेरौँ न के हुँदो रहेछ यसपालिको चुनावमा। प्लिज सबैलाई म हात जोड्छु, बिन्ती गर्छु, एक बार हेरौँ न के हुँदो रहेछ। अब यो चाहिँ सबैले के गर्नुहोस् भन्यो भन्दाखेरि हेर्नुहोस् के हुँदो रहेछ, हामी सबैले हेरौँ। धन्यवाद।